सोझै आजको सर्जक संवादपट्टि लाग्नेछौँ र सर्वप्रथम यहाँहरूलाई साहित्यकार खुसेन्द्र राईको बारेमा त यहाँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो। उहाँ लामो समयदेखि आख्यान त्यसरी नै गजलमा पोख्त हुनुहुन्छ। उहाँले लामो समयदेखि कलम चलाइरहनु भएको छ भने उहाँको परिचय नदिएर म सोझै जोगी के हो त भन्ने बारेमा नै आज हामी विशेष गरी जोगीकै वरिपरि रहेर जोगीले के भन्न खोजिरहनु भएको छ त, हामीले सुनिरहेको जोगी जस्तै हामीले बुझिरहेको जोगी जुन चाहिँ हामीले मनसपटलमा हामीले बनाएका छौँ त्यही जोगी नै हो या त जोगी उपन्यासमा केही फरक छ, के छ त भन्ने बारेमा हामी हाम्रा सर्जकबाट नै आज बुझ्नेछौँ। र सर्वप्रथम यहाँलाई धेरै धेरै स्वागत छ र म खुसेन्द्रज्यूसँग पहिलो प्रश्न राख्न चाहन्छु। अहिलेको युवा पुस्ताहरू जस्तो प्रकारले हामीले देखिरहेका छौँ आख्यानमा विशेष गरी आन्दोलन त्यसको प्रभावहरू लेख्दैछन्। धेरैजसो अहिलेको आख्यानहरूमा हामीले धेरै नै जुन चाहिँ वास्तविक कुराहरू छन् त्यसलाई नै बुझ्न खोजिरहेको देखिरहेका छौँ र त्यसैबाट निस्किएर हामीले देखिरहेका छौँ खुसेन्द्र राईज्यूले त्यसबाट अलग रहेर योभन्दा अघि आफ्नो आख्यानहरू लेखिरहनु भएको छ। जोगी पनि योभन्दा अलग छ या त जोगीमा के कस्तो कुराहरू रहेको छ भन्ने बारेमा हाम्रा दर्शकहरूलाई, हाम्रा जति पनि यहाँ उपस्थित हुनुभएको छ, साथै हामीलाई सोसियल मिडियामा पनि हेरिरहनुभएका दर्शकहरूलाई यसबारेमा स्पष्ट गरिदिनुहोस्।
नमस्कार सबैलाई। जोगी बारे भन्नुभन्दा अगाडि मैले अलिक पुरानो कुराहरू पनि भन्नुपर्छ होला। मैले जोगी उपन्यास लेख्ने कोसिस गरेको, माने जोगी चाहिँ होइन, उपन्यास चाहिँ मैले उपन्यास चाहिँ 18-19तिर मैले लेख्ने परिकल्पना गरेको थिएँ। त्यो टाइममा के भयो भने मेरो प्रथम कथा सङ्ग्रह सुरुमी आउँदै थियो, त्यो हाम्रो नेपालको के भन्छ साङ्ग्रिलाबाट। त्यही समयमा मेरो अब यहाँ राजाहरू है, यहाँ हाम्रो मनोजहरूसँग राम्रो मेरो सम्बन्ध थियो। अनि के भयो भने अब कथा होइन उपन्यास पनि लेखौँ न त भन्ने मेरो एउटा मनमा आयो है। अनि कस्तो उपन्यास लेख्ने त भन्ने कुरा आउँदा चाहिँ मैले मेरो प्रथम चाहिँ के थियो भने एउटा प्रेम कथा भएको उपन्यास लेखौँला भन्ने मैले सोचेको थिएँ। तर त्यो कथा एउटा एब्सर्ड अथवा अर्थहीन टाइपको कथा थियो। एउटा के भन्छ मृगौला रोगी जसले चाहिँ एउटा सिलगढीको नर्सिङ होममा माने डायलाइसिस गर्दै गरेको, अनि एउटा त्यो अवस्थामा माने एउटा मिडल क्लासको मान्छे है, अब त्यो ट्रान्सप्लान्ट गर्न नसक्ने अवस्थामा भएको त्यो, र एउटा केटी चाहिँ अथवा अपोजिट क्यारेक्टर चाहिँ एउटा प्रस्टिट्युट क्या भन्ने मैले सोचेको थिएँ। र उनीहरूको लभ त एउटा एब्सर्डै भयो नि त, त्यो प्रेमको त कुनै अर्थै छैन नि त होइन। र मैले यो मैले प्रेम कहानी यो 2020मा जब कोभिड आयो, कोभिडमा मैले निकै लेखेँ, निकै लामो लेखेँ। तर त्यहाँदेखि मलाई एउटा लेख्दा लेख्दा मैले बन्द गरेँ लेख्नु। मलाई के एउटा फिलिङ के आयो भने त्यो जुन चाहिँ मेरो क्यारेक्टर छ त्यो चाहिँ एउटा एकदम एउटा फरवा भएको, माने त्यसमा कुनै विविधता नभएको क्यारेक्टर, र मलाई लेख्नु मन लागेन र मैले बन्द गरेँ लेख्नु। त्यहाँदेखि त्यो कोभिड आयो है, कोभिडको भयो, त्यहाँदेखि थुप्रै घटनाहरू घट्यो। म मेरो लडेर मेरो खुट्टा यो समस्या आयो है, 2 वर्ष म बेड रिडन भएँ, मैले लेखिनँ। तर 2 वर्ष नलेख्दा चाहिँ मलाई अर्को एउटा प्लट मैले सोचेँ। अनि प्लट सोचेर चाहिँ मैले 2022देखि चाहिँ मैले यो जोगी भन्ने उपन्यास लेखेँ। जोगी चाहिँ नाम किन यहाँ भन्नु चाहेको भने चाहिँ अब क्यारेक्टर चाहिँ कस्तो हुन्छ, कस्तो पात्र चाहिँ लेख्ने भन्ने मेरो मनमा आयो क्या। र मेरो चाहिँ के बानी छ भने म कुनै पात्र लेख्दा म आफैलाई पहिला इन्ट्रोस्पेक्सन गर्छु, आफैलाई आत्मनिरीक्षण गर्छु र म कस्तो मान्छे हो मलाई थाहा छ होइन। मान्छेले मलाई राम्रो भयङ्कर ठुलो मान्छे भन्छ होला, तर मलाई थाहा छ म कस्तो मान्छे होइन। मान्छे जति ढोङ्गी, मान्छे जति हिपोक्रेट त कोही पनि हुँदैन। मान्छे तपाईँले अहिले मलाई जे देखिरहेको छ होइन, म अर्को ठाउँमा जाँदा अर्कै भइरहेको हुन्छु। म कुनै ठाउँमा होइन त्यस्तै ठुलो पार्टीमा गयो भने मेरो बिहेभियर अर्कै हुन्छ, कुनै निम्न ठाउँमा गयो भने मेरो बिहेभियर अर्कै हुन्छ, अनि कुनै केटीहरूको माझमा गयो भने मेरो बिहेभियर अर्कै हुन्छ। मान्छेको यो आजको मान्छेको जुन बिहेभियर छ, क्यारेक्टर छ, त्यो क्यारेक्टर चाहिँ कस्तो हुन्छ भने एकदम स्टेबल हुँदैन। हो, यही क्यारेक्टर चाहिँ म लेख्छु यो बारेमा भन्ने भयो। र मैले यो कुरा हुँदै गर्दा अनि यो पढालेखा मान्छे जुन दर्शनहरू पनि अलिक पढियो होइन, अन्त दर्शनहरू जान्नेले के भन्दो रहेछ भने मान्छे चाहिँ जति नै वैदिक, जति नै धार्मिक, जति नै नैतिकताले भरेको आफूलाई देखायो भने तर भित्रबाट चाहिँ चारवाक हुन्छ भन्दो रहेछ क्या। चारवाक चाहिँ के हो त भन्ने कुरा अब यहाँ भनौँ। चारवाक भनेको चाहिँ है भारतीय दर्शनमा चाहिँ 9वटा दर्शनमा चाहिँ चारवाक चाहिँ एउटा दर्शन होइन, र एउटा दर्शन हो जसले चाहिँ ईश्वर अनिश्वरवादी होइन, एथिस्ट अनि चरम भौतिकवादी दर्शन हो होइन। र यसले के भन्दो रहेछ भने मान्छेले यो माने मान्छे यो लोक चाहिँ एउटा मात्र छ, यो लोक मात्रै छ, यो स्वर्ग नरक भन्ने छैन। र हामीले जे गर्नुपर्ने यो नरक यही लोकमा गर्नुपर्छ। मजा मस्ती होइन, जति काम वासना जे जे छ त्यो सबको मजा चाहिँ यही लोकमा लिनुपर्छ, अर्को लोकमा चाहिँ हुँदै हुँदैन। मान्छे मरेपछि चाहिँ उसको कथा शेष, त्यहाँ उता अर्को जन्म होइन, अवतार भन्ने हुँदैन। र तर उसको त्यो मात्रै होइन, उसको जुन चाहिँ होइन अब धर्मबारे पनि उसको माने उसलाई एकदम कर्मकाण्डीको एगेन्स्टको मान्छे हो, वैदिक होइन वैदिक धर्मको एगेन्स्टको मान्छे। उसले चाहिँ के भन्दो रहेछ भने यो जुन चाहिँ धर्म गर्छ, धर्म चाहिँ के हो भने यो मनोरोगीले गर्ने काम हो। यो धर्म चाहिँ त्यो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि मलाई त त्यस्तो लाग्छ, यो धार्मिक मान्छेहरू सबसे बेसी पापी भइरहेको हुन्छ होइन, मान्छे कानाकान मारामार होइन, जति अनैतिक काम गर्ने होइन। अनि उसको त्यो अब मोक्षबारे के रहेछ भने मोक्ष भनेको त अब मर्नु नै मोक्ष हो, मरेपछि मोक्ष पाइहाल्छ, तिमीले केही पनि गर्नु पर्दैन होइन, आत्मा हुँदैन। उसको त चार, जस्तै अरू धर्ममा पञ्च तत्त्व हुन्छ नि होइन, त उसकोमा चारवटा तत्त्व मात्रै, त्यसमा आकाश तत्त्व चाहिँ छैन होइन। त्यो अनि तर अब होइन त्यो उसको एउटा फेमस रहेछ यो कुरा, यो रक्सी खाने भन्ने म रक्सी पुरा खान्थेँ अरे चारवाकको फलोवरहरूले होइन। अनि त्यो उसले के भनेको भन्छ, रक्सी चाहिँ पुरा खानुपर्छ, हामीले लडी लडी खानुपर्छ होइन, र लडेर पनि फेरि फेरि उठेर खानुपर्छ, फेरि लड्नुपर्छ, यस्तो भनेको रहेछ होइन। अनि त्यो खानेकुरामा पनि मान्छेले मिठो मसिनो एकदम मिठो खानुपर्छ, बाँकी काटेर भए पनि दुध घिउ र भात खानुपर्छ, त्यस्तो भौतिकवादी मान्छे होइन। तर भौतिक मात्रै होइन नि त, उसको त्यो के भन्छ कन्सियसनेस, चेतना पनि उनीहरूको हाई थियो नि त। किन हाई थियो भने जुन चाहिँ त्यो 6 सेन्चुरीमा जब यो चारवाकको ग्रन्थ लेखियो होइन, अजित केश काम्ली भन्ने मान्छेले लेखेको रहेछ फलोवरले होइन। तर केश काम्ली भन्ने चाहिँ के हो, यो केश काम्लीको मिनिङ चाहिँ के हो भन्दा चाहिँ केशको कम्बल, केश हुन्छ नि यो केशको कम्बल ओढ्ने क्या। र यो केशको कम्बल ओढेर चाहिँ उनीहरूले साधना गर्थे अरे क्या। केशको कम्बल चाहिँ कस्तो रहेछ भने तपाईँले यो गरम महिनामा 40 डिग्रीमा ओढेर सुत्यो भने त्यसले 80 डिग्री गरम दिन्छ होइन, त्यस्तोमा साधना गर्ने। अनि तपाईँले ठन्डा महिनामा होइन 0 माने 5 डिग्रीमा तपाईँले जाडोमा गऱ्यो भने त्यसले अझै -20 डिग्री जाडो दिन्छ, त्यस्तोमा साधना गर्ने होइन। त उनीहरूको कन्सियसनेस पनि हाई हो, अनि उनी भौतिकवादी पनि, र मेरो जोगी पनि एकदम चरम भौतिकवादी छ, तर एट the time उसको कन्सियसनेस, उसको चेतना पनि अलिक हाई छ क्या। भौतिकवादी मात्रै होइन, उसको चेतना पनि हाई भएको एउटा पात्र हो। र यो पात्रलाई चाहिँ मैले आजको हाम्रो परिवेश अनुसार, हाम्रो जीवन अनुसार होइन, हाम्रो आजको आधुनिक जीवनसँग मिलाएर मैले एउटा कथा बुनेको छु।
भनेपछि हामीले देख्न सक्छौँ जोगीकै वरिपरि घुमेको छ यो कथावस्तु या के छ
यस्तो छ हेर्नुहोस्, तपाईँले मेरो कथा पढ्नु भएको छ, मेरो कथा म अलिकति फरक प्रकारले लेख्छु होइन, फरक इन the sense यो पारम्परिक कथा बुनोट मेरो होइन, पारम्परिक कथा मेरो कथाको प्लटहरू अर्कै हुन्छ। मानिलिउँ त्यो कस्तो छ भने मेरा कथा चाहिँ उत्तर आधुनिकको शैलीमा लेखिएको कथाहरू हो होइन। मेरा कतिवटा कथाहरू होइन स्यारोलिस्टिक छ होइन, कति यथार्थवादी कथाहरू छ। यो उपन्यास पनि मैले के भने त्यही शैलीमा लेख्ने कोसिस गरेको छु। अनि यो उपन्यास एकदमै ठुलो मोटो छ होइन, लगभग 600 पन्ना छ होला होइन। 1 लाख, मैले पहिला लेख्दा त झन्डै 1.5 लाख शब्दहरू थियो, पछि एडिटिङ गरेर चाहिँ 1,10,000-12,000 बनाएको छु होइन। त यो कस्तो कथा छ भने यो मल्टिलेयर्ड स्टोरी भन्छ है, बहुस्तरीय कथा, बहुस्तरीय कथा छ। बहुस्तरीय कथा भनेको चाहिँ अब मेरो पात्रको उसको पर्सनल स्तरको कथा छ, एउटा पर्सनल लाइफको स्तरको कथा। पर्सनल स्तरको कथा भनेको उसको सपना, उसको इच्छा, उसको गिल्ट, उसको अपराधबोध, उसको सपना, उसको यादहरू, उसको मेमोरिज होइन, अनि उसको सेक्सुअलिटी भनेको काम होइन, काम वासना मान्छेको हुन्छ नि त होइन, त्यो बिना त्यो हुँदैन, त्यो एउटा स्तरमा त्यो छ कथाको होइन। अर्को सामाजिक स्तर छ, सोसियल लेयर छ। सोसियल लेयरमा के छ भने उसको जात होइन, ऊ एउटा माने एउटा फलाना नाम मात्रै भनेको छैन, यो मान्छे एउटा राई छ होइन, मेरो राईमा पनि यो एउटा कुलुङ्गे राई छ, उसको एउटा वर्ग छ, जात वर्ग होइन, अनि उसको लिङ्ग होइन, उसको लिङ्गको बारेमा छ, अनि उसको सोसियल, उसको फ्यामिली स्ट्रक्चर अथवा पारिवारिक संरचनाको कथा छ, जहाँ उसको बाउसँग उसको एकदम द्वन्द्व छ होइन, उसको बाउसँग एकदम बाउले छोरा नमान्ने, छोराले बाउ, छोराले यो मेरो बाउ होइन, मेरो माने बाउले मेरो यो छोरै होइन, बाउले छोराले पनि यो मेरो बाउ होइन भन्ने त्यो द्वन्द्व छ छोरा र बाउको, त्यो द्वन्द्व छ त्यहाँ। अनि यसको त अर्को पनि अर्थ छ, त्यो पछि कहिले भनौँला है। अनि यसको अनि अर्को लेयर माने कल्चरल लेयर छ। कल्चरल लेयर माने ट्रेडिसनल मिथहरू छ यसमा। कुलुङ यो राई छ, राई भएपछि यो कुलुङ्गे राई हो, कुलुङ्गे राईको मिथ होइन, यसको मिथक कथा। अनि यसको रिचुअल भनेको संस्कार संस्कृति पनि त्यहाँ छ। त्यहाँदेखि त्यो फकलोर होइन, त्यो उसको कथा होइन, फोक टेल्सहरू पनि छ त्यो होइन, कुलुङ्गे राई त्योहरू पनि मैले लगाएको छु। अनि फिलोसफिकल लेभलमा पनि छ यो। फिलोसफिकल लेभलमा चाहिँ कस्तो भने जीवन के हो, प्रेम के हो, एब्सोल्युट लभ हुन्छ कि हुँदैन, मान्छेको पहिचान चाहिँ एउटै हुन्छ कि पहिचान थुप्रोवटा हुन्छ, यस्तो फिलोसफिकल क्वेसनहरूलाई पनि मैले त्यहाँ ल्याउने कोसिस गर्दछु। अनि यो कथाहरूमा, यो कथा चाहिँ यो मात्रै होइन, यो कथामा अरू कुराहरू पनि छ होइन। अर्को कुन कुरा छ भने यो इन्टरटेक्सुअलिटी भन्छ जुन चाहिँ अहिले होइन, अन्तर्पाठ्यता भन्ने एउटा यहाँ मान्छेले लगाइरहन्छ, यो उत्तराधुनिकतामा छ। अन्तर्पाठ्यता भनेको चाहिँ के हो भन्दा चाहिँ, अन्तर्पाठ्यता भनेको चाहिँ जुन हामीले अहिले मैले मेरो कथा भनेर लेख्छु अथवा कसैले मेरो कविता भनेर लेख्छ होला, तर त्यो ओरिजिनल होइन। त्यो चाहिँ पहिलाको ग्रन्थहरू, मिथ होइन, हिस्ट्री, त्यो कल्चरबाट चाहिँ त्यो आएको हो, त्यहाँबाट चाहिँ त्यसको रिफरेन्स लिएर लेखेको भन्ने चाहिँ उत्तर आधुनिकताले भन्छ। अनि मैले पनि त्यो रिफरेन्स मैले पनि लेखेको छु यहाँ। त्यो मैले हिस्ट्रिकल यो अब यो कथा चाहिँ के छ भने यो दार्जिलिङ मात्रै होइन, यसमा दार्जिलिङ पनि छ, सिलगढी छ, सिक्किम छ, भुटान छ, नेपाल पनि छ होइन। मैले भुटानको कुरा गर्दा भुटानको त्यो जुन चाहिँ 90को दशकमा त्यहाँबाट नेपालीलाई खेद्यो, लोत्साम्पाल होइन, साउदर्न नेपालीलाई, साउथ भुटानको नेपालीलाई खेद्यो, त्यो कथा चाहिँ मैले त्यो ल्याएको छु। त्यो चाहिँ कहाँबाट ल्याएँ भने हाम्रो टेकनाथ रिजालको जीवनीमा उसबाट चाहिँ मैले त्यो एउटा अध्याय चाहिँ मैले ल्याएको छु। त्यो ल्याएर चाहिँ कथासँग मिलाएको छु होइन, त्यो मिलाएको छु, त्यो इन्टरनेसनल त्यहाँ छ। अनि त्यहाँ सिनेमाको कुरा पनि छ होइन, त्यहाँ सिनेमा त्यस्तो त्यो अन्तर्पाठ्यता पनि त्यहाँ छ। अनि अब यो एकदम मैले लेख्नु नै, मलाई लेख्नु नै कठिन परेको थियो, किनभने यो सिक्वेन्स मिलाउनु के हो, किनभने अब त्यो यो के भन्छ उत्तर आधुनिक कथा भन्ने जुन चाहिँ आख्यान छ त्यो चाहिँ के हुन्छ भने नन लिनियर हुन्छ। त्यो एउटा क्रमिक रूपमा अगाडि बढ्दैन, त्यो अगाडि पछाडि गरेर बढ्छ। त्यो पास्टदेखि एकैचोटि फ्युचरमा जान्छ, अथवा त्यो यादहरूमा पछाडि आउँछ, अथवा इतिहासमा फर्केर 300-400 वर्ष 400 पछाडि जान्छ होइन, त्यो जान्छ। अनि यो कथा चाहिँ त्यो सलल बगेको छैन अलिकति, तर त्यो इतिहासमा, मेमोरिजमा होइन, त्यसरी होइन पास्ट प्रेजेन्टमा अगाडि होइन तलमाथि गर्दै अगाडि बढेको छ। अनि अर्को चाहिँ एउटा उत्तर आधुनिकतामा के हुन्छ भने ब्लरिङ त्यो रियालिटी र फ्याक्ट एन्ड फिक्सन भन्छ नि, फ्याक्ट एन्ड फिक्सनलाई चाहिँ को सिमाना हुन्छ एउटा, त्यो सिमाना चाहिँ धमिलाउँछ अनि त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ ब्लर गर्छ। अनि यो चाहिँ किन गर्छ भन्ने कुरा चाहिँ के हो भने, किन गर्छ भने अब अहिलेको जुन जटिल जटिल छ जीवन होइन, मान्छेको यति जटिल छ जीवन होइन, मान्छे एउटा आइडेन्टिटी छैन नि त, मान्छेको बाउ छोरा छोरी हुने, त्यहाँबाट होइन प्रेमिका बाहिर प्रेमिकामा राख्ने, भित्र के अर्को जोडिराख्ने होइन, त्यहाँ नैतिक कुराहरू, मान्छेको आइडेन्टिटी यति कम्प्लेक्स छ। र अहिले त्यो हामीले पारम्परिक कथा लेख्दाखेरि, एउटा साँचो कथा लेख्दा त्यसले अहिलेको मान्छेलाई व्याख्या गर्न सक्दैन, अहिलेको जीवनलाई व्याख्या गर्न सक्दैन। त्यसकारण फिक्सन र फ्याक्टलाई मिसाएर होइन, फिक्सन र कथा होइन र मिसाएर चाहिँ जुन चाहिँ एउटा नयाँ आख्यान लेख्छ त्यसमा चाहिँ त्यो जीवनको, यो जीवनको एकदम गहिरो पक्ष त्यहाँ देखाउने कोसिस गरिन्छ क्या। अनि मैले यहाँ त्यो कुरा चाहिँ कसरी गरेको छु भने मेरो कथा एउटा तारिक, एउटा डेट र एउटा टाइमबाट सुरु भएको छ क्या। एउटा तारिक, एउटा डेट, एउटा टाइम, एउटा टाइम पनि मिनट सेकेन्ड अनुसारबाट सुरु भएको छ। अनि त्यहाँ साँच्चीकै सहरको नाम छ सिलगढी अथवा जोरथाङ, गान्तोक, अथवा मेरो गाउँको नाम छ जुम होइन, गल्लीको नाम छ त्यहाँ। र त्यहाँ राजनैतिक घटनाहरू भएको पनि त्यहाँ छ, एक त यहाँ भएकै त्यहाँ छ होइन, जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलनको पनि त्यहाँ कुरा छ होइन, 86को आन्दोलन र 2017 दुईवटा आन्दोलन, 2007को दुईवटा आन्दोलन र 17को पनि त्यहाँ कुरा छ, त्यो छ। अनि यो हुँदा के हुन्छ भने मान्छेलाई अरे यो त साँच्चै कथा पो रहेछ, तर त्यो डेटभित्र भएको घटना त त्यो छैन नि त होइन, मेरो पात्रले बुझेको त्यो त मेरो कल्पनाले त्यहाँ लेखेको छु नि त। र यो कल्पना र सत्यको मिसाउँदा चाहिँ मान्छेले चाहिँ एउटा नयाँ होइन अनुभव, एउटा नयाँ कुनै आख्यानको नयाँ भाष्य निर्माण हुन्छ भन्ने कुराले चाहिँ मैले त्यो प्रकारले लेखेको छु। अनि यो बृहत् विषयमा छ, इतिहास पनि छ यसमा होइन, आन्दोलनको कुरा पनि छ होइन। त्यहाँदेखि यो अनि एउटा भन्नुपर्छ, एउटा पोलिटिकल लेयर पनि छ यहाँ। पोलिटिकल लेयर, यो पोलिटिकल लेयर चाहिँ पहिला तपाईँले हेर्दा चाहिँ यो पार्श्वमा पोलिटिक्स छ, माने फ्रन्टमा पोलिटिक्स होइन, पछाडि पोलिटिक्स छ, तर पोलिटिक्स चाहिँ अन्तसँगै छ यसको क्या। यो दार्जिलिङको पोलिटिक्स भयो होइन, सिक्किमको पोलिटिक्स भयो होइन, त्यहाँदेखि त्यस्तो छ। अनि यो धेरैवटा कुराहरू मिलाएर लेखेकोले गर्दाखेरि चाहिँ यो म यही नै हो र यसमा यही कुरा छ चाहिँ भन्नु सक्दिनँ, तर यति चाहिँ भन्नु सक्छु, यसमा आजको मान्छे र हामीले आन्दोलन दार्जिलिङ आन्दोलन गऱ्यौँ होइन, सिक्किमको राजाको कुराहरू छ होइन, त्यो कसरी विलय भयो, त्यो पर्सपेक्टिभ फेरि ऐतिहासिक पर्सपेक्टिभ होइन, त्यो दृष्टि चाहिँ मेरो आफ्नो हो। मैले इतिहास लेखेको होइन त्यो, तर मैले आख्यान लेखेको हो र मेरो दृष्टिकोणमा मैले इतिहासलाई अलिक तोडमोड गरेर अलिकति बङ्गाएर मैले लेखेको छु र यसमा तपाईँले यो सबै कुरा पाउनुहुन्छ।
जस्तो प्रकारले यहाँले भन्नुभयो है, फ्याक्ट र फिक्सनको यहाँले समायोजन रहेको भन्नुभयो आफ्नो यस पुस्तकमा है, जोगीमा। र यसरी अहिले हामीले देखिरहेका छौँ हाम्रा आख्यानकारहरू कुनै पनि आख्यानको पुस्तक प्रकाशन गर्न अघि धेरै ठाउँहरूमा जानुहुन्छ, उहाँहरूले धेरै अनुसन्धानहरू गरेर पनि लेखिरहनु भएको यो अहिले एउटा ट्रेन्ड जस्तो पनि चलिरहेको छ है। यसमा चाहिँ जोगीको निम्ति चाहिँ यहाँले जस्तो प्रकारले यहाँ आफैले भन्नुभयो दार्जिलिङ छ है, सिक्किमको कुराहरू लेख्नु भएको छ, सिलगढी नेपालको कुराहरू लेख्नु भएको छ, भुटानको कुराहरू लेख्नु भएको छ भनिरहनु हुँदा यहाँले पनि विभिन्न ठाउँमा गएर यसबारेमा खोज अनुसन्धान गरेर लेख्नु भएको छ या त यसलाई एउटा विभिन्न सन्दर्भलाई टिपेर मात्र लेख्नु भएको छ, के रहेको छ?
मेरो आख्यान पढ्नेहरूलाई थाहा छ होला प्रायः होइन। म चाहिँ रियल मान्छेकै कथा लेख्छु। जस्तै मैले मेरो गाउँमा मेरो कथा एउटा खोरीमा पोक्चे my hero भन्ने लेखेको थिएँ मैले। पोक्चे भन्ने मान्छे हाम्रोमा छ र मैले त्यो पुरा माथ्यो मान्छे पुरा माथ्यो अनि उसकोमा एउटा अब थियो एउटा होइन, मैले नाम लेखेर लेख्दा गाउँभरि हल्ला भयो, लु यो मान्छेको कथा लेख्यो भनेर हो। त्यो मान्छे रिसाए पनि, तर मैले त्यो भित्र त अर्कै कथा लेखेको थिएँ नि त होइन। तर यो तपाईँले भन्नुभयो है, मैले पुरै रिसर्च गरेको छु यो कथामा लेख्दा चाहिँ। पहिला पनि मैले पहिला त्यो कथा माने उपन्यास लेख्ने कोसिस गर्दा मैले यो मृगौला रोगीलाई भेटेर इन्टरभ्यू गरेर तिन चारजना मान्छेलाई भेटेर यो मृगौला रोग लाग्नुभन्दा अगाडि के हुन्छ होइन, कस्तो हुन्छ, के हुन्छ, कसरी लाग्छ, लागेपछि के गर्नुपर्छ, कस्तो मानसिक अवस्था के हुन्छ, आर्थिक अवस्था कस्तो हुन्छ, त्यो गरेको थिएँ। त्यहाँदेखि पछि त मैले जुन चाहिँ जोगी लेखेँ त्यसमा त त्यो त एउटा त म पनि हुनसक्छु होइन, त्यो जोगी त, अथवा यहाँ हाम्रो कति साथीहरूलाई हेरेर पनि मैले त्यो लेखेको है। त्यहाँदेखि तर मैले जुन चाहिँ त्यो मेरो लघु भन्ने पात्र छ, त्यो चाहिँ एउटा वेश्या पात्र छ, त्यसलाई चाहिँ मैले ठुलै मेरो खर्च लाग्यो त्यसलाई खोज्नुलाई। मैले रियल वेश्याहरूसँगै भेटेर उनीहरूसँग इन्टरभ्यू गरेर अथवा उनीहरूको गाँव गएर र उनीहरूलाई फेरि त्यो गाँव गएर कथा भर न भन्दा त कसैले मान्दैन होइन, तर त्यसलाई अब खिप्ने गरेर के के गरेर पैसा दिएर होइन, तर फेरि अब आफूले चाहेको कथा पाउनु साह्रो पर्दो रहेछ क्या। अनि कतिजनालाई गर्दा कति होइन, अब त्यो उनीहरूको रेट अनुसार पैसा दिँदै होइन, इन्टरभ्यू गर्दै गर्दा पछि मैले दुई तिनजना चाहिँ को चाहिँ कथा मिलाएर एउटा पात्र चाहिँ मैले बनाएको हो है। र यो मेरो पात्र खोज्ने क्रममा मलाई कस्तो लाग्यो भने यो जुन चाहिँ फ्याक्ट र फिक्सनको लाइन पनि एकदमै थिन हुँदो रहेछ क्या। यो वेश्या भन्छौँ हामी, र अब वेश्याको अपोजिट अब नैतिकता भएको होला, र त्यो नैतिकता भएको र वेश्याको लाइन पनि यति थिन हुन्छ कि यति पातलो हुन्छ, तपाईँले पछि पछि त को चाहिँ वेश्या को चाहिँ नैतिकता भएको स्त्री हो बुझ्नु नसक्दो रहेछ क्या। अनि मैले त्यो हुँदा त्यहाँदेखि मेरो त्यो उनीहरूप्रतिको दृष्टिकोण मेरो परिवर्तन भयो क्या। अब पहिला त हाम्रो एउटा दृष्टिकोण हुन्छ नि यो भनेको कस्तो हुन्छ भनेर होइन, किन त्यो अलरेडी बनाइसकेको एउटा भाष्य हुन्छ। तर मैले अनुभव गर्न जाँदा चाहिँ त्यो केटीहरूको जुन चाहिँ हुन्छ तिनीहरू र त्यो अरूमा मलाई त्यस्तो फरक लागेन क्या। अब भौतिक रूपमा हेर्नु भने एउटा भौतिक एउटा मेटेरियलिस्ट कुरा गऱ्यो भने त त्यहाँ केही पनि डिफरेन्स छैन नि त, खालि त्यहाँ एउटा शरीर बेच्ने कुरा मात्रै हो नि त होइन, शरीरको किनबेच कुरा मात्रै हो। आत्मा मन भन्ने कुरा होइन, कन्सियसनेस भनेको त सबैको बराबरै हुँदो रहेछ होइन। कन्सियस जुन चाहिँ चेतना भन्ने त एउटै हो नि त, त्यो वेश्याको होस् कि त्यो अरूको राम्रो होइन नैतिकताले भरिएको मान्छेको होस्, त्यो रहेछ। त्यो गर्दा धेरै कुरा अनुभव भयो। अनि अरू पात्रहरू पनि जतिजना मेरो पात्रहरू छ मैले देखिरहेको, कतिजना मेरो साथीहरूलाई अलिकति मिलाएर होइन, कतिजना मैले देखेको केटीहरू छ होइन, उनीहरूको अलिकति लिएर, कतिलाई मैले सोधेर होइन, सोधेर मैले मेरो मेन पात्र भन्ने वृन्दा भन्ने छ होइन, त्यसलाई त त्यो चाहिँ मेरो एकदम रियल पात्र हो त्यो चाहिँ, अनि मसँग निकटता भएको पनि हो। अनि मैले उसलाई अब के हुन्छ भने कल्पना गरेर लेख्नु एउटा कुरा हो होइन, तर अब यहाँ हाम्रो बहिनी छ, अब बहिनीले कुनै एउटा मैले घटना घट्दा उसले उसको प्रतिक्रिया कस्तो हुन्छ अथवा उसको दिमागले के सोच्छ होइन, त्यो मैले कल्पना गरेर लेखेको त साँचो नहुन सक्छ नि त। अनि त्यो कुरा चाहिँ मैले कतिवटा कुरा चाहिँ मैले त्यो मेरो पात्रलाई लेख्नु लगाएँ क्या, यस्तो यस्तो भन्दा तिमीलाई चाहिँ कस्तो फिल हुन्छ होला होइन, तिमीले मलाई लेखेर देऊ। अब कहाँ हुन्छ कि म त मेरोमा हुँदैन भन्छ, तर हुन्छ नि मान्छेकोमा। र उसले मलाई कतिवटा कुरा लेखेर पनि दियो। अनि मैले त्यसलाई नै एउटा होइन, अब लेखक भएपछि कल्पनाशीलता त अलिक हुन्छ, कल्पनाशीलता प्रयोग गरेर मैले त्यो एउटा केटीको इमेज होइन बनाउने मैले त्यहाँबाट पनि बनाएँ। अनि यो ठाउँ त म कतिको कति गएँ क्या, दार्जिलिङको मैले जुन चाहिँ एउटा दार्जिलिङमा केटा र केटी भेटेको छ, त्यो भेट्दा अब के हुन्छ, भेट्नु भेट्दा त घटना चाहिँ के लेख्ने, के गर्ने भनेर मलाई कति गर्दा पनि आएन क्या। अनि एक दिन मैले के छ होइन, म त्यो ठाउँमा जान्छु, अनि म त्यो दार्जिलिङमा गएँ क्या। अनि त्यहाँदेखि अब त्यो रक्सी खाएर मात्छ क्या, हाम्रो त्यो महिला मातेर त्यो एउटा कुरा छ। अनि मैले अब म आफै पनि रक्सी खाएको होटलमा खाएँ, माथेँ त्यहाँदेखि होइन के चाहिँ आउँदैछ विचार गरेँ क्या। त्यहाँदेखि पर त्यो घुमदेखि हिँड्दै हिँड्दै आएँ क्या राति। अनि मलाई आयो क्या होइन यस्तो लेख्नुपर्छ भनेर, त्यो मैले आफै त्यो घुमदेखि दार्जिलिङ त्यो रेलसम्म आएर, दार्जिलिङ रेल होइन पर त्यो के भन्छ बाटा कि बाटा स्ट्यान्डमा के भन्छ नि होइन, त्यहाँसम्म आउँदा मैले होइन हिँडेर पानी पर्दै थियो, यस्तो सिमसिम पानी पर्दा चाहिँ मैले त्यो कुरा चाहिँ मैले आफै त्यो अनुभव गरेर त्यहाँ लेखेँ। अनि यसरी त्यो सिलगढी होइन, मेरो स्टार्टिङमा सिलगढीमा त्यो यो तल त्यो एउटा एक ठाउँमा छ, एक ठाउँबाट सुरु हुन्छ, त्यहाँ मैले उत्तिकै उभिएर यहाँ उठ्दा चाहिँ के चाहिँ मनमा फिलिङ आउँदो रहेछ त्यो पनि मैले त्यसरी लेखेको छु क्या। यसलाई मैले धेरै मेरो फिजिकल्ली, मेन्टल्ली अनि मेटेरियलिस्टिक अथवा पैसाको हिसाबमा पनि धेरै खर्च गरेर लेखेको यो उपन्यास हो होइन। मैले भने त्यो मेरो पात्र खोज्दा त मेरो धेरै खर्च भयो त्यसलाई होइन। एक ताल बादमा त 2500 दिन्थ्यो त्यो केटीले हो, त्यो उसको त्यो रेट रहेछ अब एक ताल उसको, अन्त 2500 नदिँदा हुँदै हुँदैन, 2500 दियो, त्यहाँबाट रक्सी पनि खान्छ बियर पनि खान्छ हो, अन्त त्यो त 4-5 हजार जस्तो बिल त एक ताल बनाइदिने। अनि कतिखेर कथै नभन्ने भने पनि त्यो यस्तो माने त्यो त आफूलाई पनि थाहा भएको कथा होइन। अनि कथाको युनिकनेस होइन, युनिक कथा त्यो नहुने। अब त्यसै पैसा होइन, त्यसमा मैले कति 15-20 जनासँग मैले इन्टरभ्यू लिएँ। इन्टरभ्यू लिँदा मेरो त्यो होइन 5,000 जस्तो मेरो अलरेडी होइन 2,500देखि त बेसी नै खर्च हुन्छ, त्यो 5 जनाको लेभलको खर्च, किनभने अब राम्रै बारमा लगेर खुवाउनु पऱ्यो हो। अनि होइन त्यो कुरा भएर त्यो मेरो धेरै यसमा मेरो दिमागको, मेरो पैसाको, मेरो शारीरिक माने ऊ होइन फिजिकलको पनि धेरै मेरो खर्च भएको छ। अनि तपाईँले भनिहालेँ मैले होइन, मैले 2020देखि लेख्न थालेको है त्यो, तर मैले लेखेर छोडेँ। 2022देखि चाहिँ मैले एकदम रात दिन लगाएर लेखेको फेरि। म चाहिँ फेरि यो रात के भन्छ भने म चाहिँ राति लेख्ने लेखक हो, दिउँसो चाहिँ मैले लेख्दिनँ, दिउँसो सुत्छु म।
त्यति बेला मेरो नोकरी चाहिँ राम्रो थियो, गान्तोकमा थिएँ म, मेरो अफिस साह्रै जानु नपर्ने, अनि म अफिसमा नगएर दिनभरि सुत्थेँ, राति लेख्थेँ होइन। त्यही कुरा हुँदा चाहिँ म एकताल चाहिँ त्यो 2020मा चाहिँ के भयो भने अब रातभरि लेख्ने होइन, अब म एक्लै बस्ने मान्छे बहिनीको घरमा, त्यो अनि राति अब चिया खानु मन लाग्छ होइन, पानी खानु मन लाग्छ, कोही छैन। अनि बहिनीको घरमा सिँढी मुनि थियो उयो चाहिँ किचन चाहिँ, अनि सिँढी मुनि चाहिँ अब राति 1-2 बजीतिर मलाई चिया खानु मन लाग्यो। अनि म सिँढी ओह्रालो गएर चिया बनाउनु पऱ्यो गएको, त्यो लेखेको पुरा त्यो दिमाग त्यो মানে के भन्छ अब हल्लिरहेको थियो र सिँढीबाट लडेर तल पुगेँ। लडेपछि मेरो यो जुन चाहिँ खुट्टा थियो मेरो यो त्यो हिँड्दै नहुने म बेडरिडन भएँ, सुतेको सुतेको म त्यहाँ। फेरि त्यहाँबाट त्यही माथि यो कोभिड थियो, अनि कोभिडले गर्दा अब हस्पिटल जानु समस्या, अब मान्छे कोही छैन, एक्लै। अनि मैले त्यो 2 वर्ष फेरि लेखिनँ, 2021-22सम्म लेखिनँ। तर त्यो एउटा प्रकारले राम्रो भएछ। त्यहाँबाट मैले कथाको यो नै चेन्ज गर्दै होइन, यो अहिले जोगी त्यहाँबाट मैले सुरु गरेँ। अनि यति हो कुरा।
खुसेन्द्रज्यू, जस्तो प्रकारले अहिले हामीले देखिरहेका छौँ है, सबैजना नै व्यस्त छन्, मानिसहरू व्यस्त छन्, छोटो छरितो मन पराउँछन्। यहाँलाई एउटा सफल गजल गोको रूपमा हामीले चिनेको, त्यसरी नै छोटा छरिता कथाहरू यहाँको हामीले पढिरहेको। यति धेरै अर्थ पनि खर्च गर्नुभयो, यति धेरै शारीरिक सङ्घर्ष पनि गर्नुभयो, धेरै कष्टहरू पनि भोग्नुभयो, यति लामो समय खर्च गरेर यहाँले उपन्यास यति बेला बजारमा ल्याउन लागिरहनु भएको छ, हाम्रा दर्शकहरूको अगाडि ल्याउन लागिरहनु भएको छ। कतिको यो उपन्यासले साँच्चै नै दर्शकहरूमा जस्तो प्रकारले यहाँले आफ्नो गजलहरूमा माया पाउनुभयो, गजल गोको रूपमा, कथाकारको रूपमा यहाँले धेरै माया पाउनुभयो, यो जोगीले पनि त्यत्तिकै माया पाउँछ दर्शकहरूको भन्ने चाहिँ कतिको लागेको छ?
अब त्यो लेख्दै गर्दा त्यस्तो कुनै भावना थिएन मनमा होइन, के हुन्छ नहोला। तर अब अरूले लेखेको पनि हामी हेरिरहेको छ होइन, जस्तै हाम्रो नारायणराज पाण्डे होइन, उहाँको त्यो सेतो धरती कति मोटो छ र त्यो कति मिठो छ, कति राम्रो छ होइन। त्यस्तो तपाईँको के भन्छ नारायणराज पाण्डेको लु कति राम्रो मोटो राम्रो छ होइन। त्यहाँबाट अङ्ग्रेजी उपन्यासमा त यत्रो मोटा मोटा छ, तपाईँले अहिले हेर्नुभयो भने यत्रो त बिरलै छ। मार्गरेट एटवुडको हेर्नुहोस्, यत्रो त्यो ब्लाइन्ड एसेसिन भन्ने यत्रो मोटा छ होइन। त्यहाँदेखि जापानिज राइटरको चाहिँ अलिकति कम्ती हुँदो रहेछ, जापानिज राइटरको चाहिँ अलिक सानै हुँदो रहेछ। अनि मैले एक दुईवटा जापानिज राइटर पढेँ है। तर अब यस्तो कुरा के भने मैले अब पहिला मैले लेख्दा के भन्ने एउटा भाव के भाव थियो भने मनमा, म एउटै उपन्यास लेख्छु अब, तर त्यो चाहिँ म मेरो दिमागमा जे जे कथा छ, जे जे मेरो विचार छ, म त्यसै सबै त्यहाँ खनाएर लेख्छु भनेर चाहिँ मैले लेख्नु सुरु गरिदिएँ। म अब अर्को लेख्दिनँ। अनि मैले लेख्नु जाँदा पनि मैले मेरो दिमागको सबै रित्ताइदिएँ क्या। लेखिसकेर म 3-4 महिना त मेरो दिमागमा केही पनि थिएन क्या। मलाई यस्तो लाग्थ्यो कि ला अब म लेख्न सक्दिनँ रहेछ, मेरो जुन चाहिँ विचार प्लट पनि नआउने क्या कथाको विचारमा त्यो अनि त्यसरी लेखेँ है। तर पछि के भयो भने अरूलाई मैले पढ्ने साथीभाइहरूले गल्तीहरू थुप्रै देखाएको क्या। अनि मैले थुप्रैजनालाई पढ्न लगाएपछि कति कुरा त बित्थामा बेकारमै लेखिएछ हो, यो सम्पूर्ण कुरा लेख्ने यताउति हो। अनि मैले घटाएर लेख्न लेखेँ। अनि अब उपन्यास गर्ने साथी यहाँ शैलेन्द्र छ होइन, मैले खास यो 80,000को लेखेको थिएँ फर्स्टमा। ल त्यहाँदेखि उसले मलाई, मैले भने 80,000को लेखेँ भने, आ त्यहाँ 1 लाखभन्दा त हुनैपर्छ भन्यो। ल त भनेर मैले 1 लाख लेख्दा झन्डै 1.5 लाख भयो। त्यहाँदेखि त्यो फेरि त्यो पछि एडिटिङ गर्दा अलिक छोटो भयो होइन। त्यहाँदेखि अब अहिले अब मेरो चाहिँ मेन कथा लेख्दा पनि रोचक होस्, सुरुवात रोचक होस्, कथाको त्यो मान्छेलाई त्यो अन्त एउटा रोचक होस् भन्ने चाहिँ म त्यो मेरो मेन कुरा चाहिँ रहन्छ त्यो चाहिँ क्या। म कथा लेख्दा पनि मान्छेलाई बोरिङ नहोस् होइन, मान्छेलाई त्यो मेरो ध्यानमा रहन्छ र मैले त्यो कुरा ध्यानमा राखेर लेखेको छु यसमा। त्यो अलिक रोचकता होइन, भन्ने तरिकाहरू चाहिँ आन्दोलनको कुरा चाहिँ यसमा आन्दोलनलाई मैले अर्कै हिसाब अर्कै प्रकारले लेखेको छु होइन, 17को 7को है अथवा 86को। अनि मलाई अब पढ्ने साथीहरूले राम्रो छ भनेको छ, अब साथीहरूले राम्रै छ भन्छ, र पनि मलाई अब त्यस्तो नराम्रो चाहिँ छैन होला, यसले अलिकति त पाठक पाउँछ होला भन्ने लागेको छ।
हामीले लगभग जोगी के छ कसो छ भन्ने विषयमा कुराकानीहरू गरिसक्यौँ। अन्त्यमा जतिजना पनि हाम्रा दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, यहाँ पनि आएर हाम्रो अग्रजहरूले सुनिरहनु भएको छ है, उहाँहरू सम्पूर्णलाई जोगी किन पढ्नुपर्ने अनि अन्य के कुराहरू अन्तमा यहाँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब त्यो किन पढ्नु भन्ने त अब कसरी भन्ने, किन नपढ्ने भन्ने चाहिँ भन्न सकिएला होइन। अब मलाई मेरा आख्यानहरू पढ्नेहरूलाई चाहिँ अलिक राम्रै लाग्छ होला है, त्यो हिसाबमा अलिक यसलाई मैले आधुनिक उपन्यासको तौरमा है यसलाई उत्तराधुनिक छैन, तर एउटा मेरो भाषा चाहिँ सिम्पल छ। म त्यो भाषा अनि त्यो घटनाहरू पनि सिम्पल तरिकाले नै म लेख्छु र मेरो त्यो पहिलादेखि नै त्यो छ। कि त्यो किन छ भने मैले एक दुई ठाउँ इन्टरभ्यू पढेको थिएँ यो एकदम हाम्रो यो महान हाम्रो उपन्यासकार है ध्रुवचन्द्र गौतमको इन्टरभ्यू मैले पढेको थिएँ। उहाँले भन्नुभएको रहेछ, मैले पहिला सुरुवातमा गएँ एकदमै कठिन उपन्यासहरू पनि लेख्थेँ, तर त्यति बेला मैले किन लेखेँ रहेछु भन्दा अहिले चाहिँ मैले कुरै बुझेको थिइनँ रहेछ नि त। मैले कुरै नबुझेर मैले कठिन लेखेँ, जब अहिले मैले बुझ्न थालेँ अब म सिम्पल लेख्छु होइन। जब उहाँले अलिखित लेखेको छ होइन, अलिखित जस्तो उपन्यास लेख्नुभयो होइन, त्यहाँदेखि उहाँले वर्षैपछि उपन्यास लेख्नुहुन्छ। र त्यो सँगसँगै मैले रस्किन बन्डको पनि म फ्यान हो, इङ्ग्लिस राइटर है। अनि रस्किन बन्डले पनि एक ठाउँ इन्टरभ्यूमा भन्नुभएको छ यहाँ, रस्किन बन्डलाई चाहिँ के आरोप लाउँछ भने मान्छेले यो अङ्ग्रेजी लेख्ने त एकदम पढ्न सक्दैन हामीले त, अब एकदम डिफिकल्ट शब्दहरू लाउँछ नि त। त रस्किन बन्डको इङ्ग्लिस चाहिँ सिम्पल बुझ्ने हुन्छ र म उसको प्रायः पढ्छु, मैले सबै उसको पढेको छु र म उसको कथाको फ्यान पनि हो। र उहाँले के भनेको छ भने ठिक छ म सिम्पल लेख्छु होइन, तिमीहरूले चाहिँ एकदम भयङ्कर लेख्छ, म सिम्पल लेख्छु र म जस्तो सिम्पल लेखेर देखा न त। वास्तवमा सिम्पल लेख्नु साह्रो छ होइन, त्यो कठिन शब्द लगाएर यताउता मान्छेलाई बर्गलाउनु सजिलो छ नि, र सिम्पल कुरामा मान्छेलाई बुझाउनु साह्रो हुन्छ क्या। त्यो चाहिँ मेरो प्रिन्सिपल लेखनको सिद्धान्त हो र म जति कठिन कुरा पनि म सिम्पल वेमै लेख्नु अथवा भन्नु चाहन्छु। र यो मैले उत्तर आधुनिक भनेर भने होला, तर यो त्यसको संरचना त होला, तर कथा चाहिँ एकदम सिम्पल, मान्छेले बुझ्ने होइन। यो सिलगढीको कथा पनि छ हिमदिया, तर मैले सिलगढीको कथा लेख्दा चाहिँ अलिकति मैले मेरो उपन्यास अब छाप्ने टाइम भइसकेको थियो, अनि सिलगढीको मैले उपन्यास एउटा कथा लेखेको थिएँ क्या, how Siliguri came to existence होइन, सिलगढीको कसरी बन्यो होइन। यसको इतिहासको किताब पाउनु साह्रो रहेछ हो, एउटा भट्टाचार्यले भने बङ्गालीको किताब, त्यो पनि 1500 कि कति मैले किनेँ, र त्यो पनि यति बायस रहेछ, यति बायस त्यो के भन्छ माने त्यो हिस्ट्री इतिहास, त्यहाँ नेपालीको के नामै छैन हो, लाप्चेको त नामै छैन। अब लाप्चे यहाँ भन्छ नि त, लाप्चे खालि त्यो सिलगढीलाई सिल्चागुडी के भन्थ्यो भनेर मात्रै दुई लाइन लेखेको छ, अरू त सबै उनीहरूको कथा मात्रै लेखेको छ। र पनि मैले खोजेर यताउता आफ्नो कल्पना शक्ति लगाएर यहाँ सिलगढीको एक दुईजना मान्छेलाई अलि सोधेर मैले त्यो इतिहास पनि लेखेको छु है। त्यो अलिकति गल्ती भएको छ भने पछि अर्को इस्यु निस्किँदा त्यसलाई म संशोधन गर्छु होला। अब मान्छेले मलाई पछि गएर केही दिन्छ होला, फिडब्याक दिन्छ होला, यहाँ गल्ती भयो त्यहाँ गल्ती भयो भनेर होइन, त्यो भन्छ होला। मैले सबै तर खालि त्यो एउटा विवेचना होस्, मान्छेले आफू खोजोस् भनेर मात्रै लेख्नु खोजेको चाहिँ क्या होइन। मैले त्यो इतिहास चाहिँ मैले मान्छेको लागि यो एउटा होइन हाम्रो कथा यस्तो होइन नि त भनेर मान्छे अगाडि आओस् होइन, भनेर मैले सिलगढीको कथा लेखेको छु। दार्जिलिङको कथाहरू छँदैछ यसमा, नेपाललाई पनि मैले छोएको छु। अन्त यो एउटा अलिकति रोचक नै हुन्छ होला भन्ने मेरो मनमा लागेको छ। अनि पाठकहरूले अब राम्रै प्रकारले ग्रहण गर्छन् भन्ने होला भन्ने मलाई मनमा लागेको छ।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई। र यति बेला हामीले जोगीमा के कस्तो कुराहरू रहेको छ भन्ने बारेमा धेरै केलाउने कोसिस गऱ्यौँ। के कस्तो रहेछ भन्ने बारेमा त उहाँले धेरै धेर थोर बताउनु भएको छ, तर साँच्चै नै जोगी के हो त भन्ने बारेमा भने पुस्तक चाँडै नै सम्बोधन पब्लिकेसनबाट बजारमा आउनेछ। त्यसपछि एक कपी किनेर सम्पूर्णले पढिसक्नु भएपछि के कस्तो छ, उहाँले भन्नुभए जस्तै छ या त उहाँले यति बेला ढाँटी पनि रहनु भएको छ कि के छ कसो छ त हामीले पक्कै पनि पढिसकेपछि नै त्यसको कुराहरू हामी केलाउनेछौँ। हामी प्रतिक्रियाहरू पक्कै पनि हाम्रो दर्शकहरूले राख्नुहुनेछ। र यति बेला हामीले यो स्रष्टा सर्जकसँग संवाद गऱ्यौँ। यो संवादलाई यहाँले यति लामो समयसम्म सुनिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अन्तमा म भन्न चाहन्छु, सम्बोधन पब्लिकेसनबाट चाँडै नै जोगी बजारमा आइरहेको छ। पक्कै पनि हाम्रा दर्शकहरूले एक कपी किनेर हाम्रो सर्जकलाई पनि माया गरिदिनु होला, पढेर के कस्तो छ प्रतिक्रिया पनि दिनुहोला भन्ने आग्रहसहित यति बेला यो मञ्चबाट हामी दुवैजना यहाँबाट बिदा चाहन्छौँ। धन्यवाद।